1550मा लगियो कुखुरा। आन्टीले घटाइदिनु भएन।
अलिक मजाले देखाउनु है।
नानी सारा देउताकै
ल ल जाम जाम, घटाइ पनि दिनु भएन आन्टी।
50 रुपियाँ घटा घटाइन।
ल कुखुरा किन्दा आन्टीले कुट्नुभयो भनेर हाल्छ है भिडियो।
पाल्नेले त जति भन्यो त्यति पाउनुपर्छ त।
ल
यो त 1000 रुपियाँमा, यो 1000 रुपियाँमा पाउनु पर्ने हो यो कुखुरा, 1000 रुपियाँमा।
उसो घटाइ गर्नु भन्ने त घट्छ नि त। आयो आयो तिनजना भए पाउँछ होला नाम खै त नि। अब न 1000 रुपियाँमा
होइन, यहाँ पनि पाउनु पर्ने हो आन्टी।
यहाँ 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 भनेको यहाँ
नपाउने नकिन्ने भए त जोखी जोखी मैले अब जोखी जोखी छ अब सबैलाई
गाउँ जाँदा कुखुरा किन्दा झगडा गर्नुभयो।
नगर है, मार्छ है,
मन बुझाएर
सफा दिन्छ है।
सबको मन बुझाएर झन् जोखी जोखी दिन्छु।
हान्नु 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 हान्नु, झगडा पऱ्यो, झगडा पऱ्यो कुखुरा किन्दा भन्नु पऱ्यो अब।
ल ल ल ल भयो भयो, खडा लान्दिनँ पनि पोथी पनि स्यालले मात्रै पुऱ्याउँछ।
आयो
रक्सी नखाइ त नानी गीत त आउँदैन। हालो अलिक रक्सी खान्छु न त।
ल अब रक्सी खाएर गीत गाउने रे हाम्रो काकीहरूले चाहिँ, म चाहिँ यहाँ सुन्ने।
अन्त नि हाम्रो कान्छा चाहिँ सुन्ने। तपाईँ मात्रै खानु नि, अलिक मलाई पनि दिनु है नाना।
ए
नाना खाइसके त।
माइली है, रक्सी पानको धुमिलो पानी हो चिया दोकानको।
ल
म बुढीले गाएको गीत राम्रो सुनिदिउँ है केटाकेटी हो।
ल अर्को काकीले पनि गाउनु न, गाउनु न।
आउँदैन।
धन के छ र जिन्दगी छोटो, राजा रानी चाहिँ खै के गर्नु र।
हेलो साथीहरू, नमस्ते। नमस्ते भनिदिनु तपाईँ पनि आउनु त, यहाँ आउनु त, कस्तो हुनुभयो यता नमस्ते भन्नु।
नमस्ते।
हामी चाहिँ कहाँ जान लागेको छोरा?
सुङदेल आज चाहिँ जाने, पहिला चाहिँ नगएको।
कति खुसी छ?
एक्साइटेड।
ओ खुसीले त हेर्नु न साथीहरू, गाउँ जाने भनेर खुसीले पुरा उफ्रिरहेछ। अनि गाउँ जाने एकदम रहर गरेर पापा छोरा चाहिँ गाउँ जाँदैछौँ। छोरा
हजुर
सुङदेल जान मनपर्छ?
हजुर,
लड्छन् त्यसरी कुद्नुहुन्न है बाबु।
हजुर।
तपाईँ आज नि खै त उपर हेर्नु त, ज्याकेट पनि यहाँ बोकिहालिन्छ हामीले होइन। सुन्नु न, तपाईँ आज नि पर हेर्नु न, कति खुसी हुनुहुन्छ?
एक्साइटेड।
कति
एक्साइटेड।
कति धेरै?
हजुर। उता
कहाँ जाने आज? गएर कसलाई भेट्ने?
जेसिका नानालाई।
कति खुसी के, पसिना पसिना कुदेर हेर्नु न साथीहरू, धेरै खुसी नहुनु है, बिस्तारै जानुपर्छ।
ओ
ओ होइन, हाम्रै भिडियो नि काकी, हाम्रो काकीहरू पनि ठ्याक्क जाँदै हुनुहुँदो रहेछ।
ए
अब सँगै जाने काकी, गर्मीमा पनि सुर्ती चाहिँ खाने, खाइदिनु त।
सँगै जाउँ न नानी, खाने त न।
तपाईँ गीत सुनेर पनि गीत गाउने आन्टी भनेन अरे काकी अघि।
गीताङ्गे नि बुढी भने नै मुन्नाले।
मेरो छोराले कम तैना छिटो पिपीलाई फोन गर्नु न, कहाँ पुगिसक्नु, उत्तिस गाडी आउँछ खोइ छैन नि त भन्छ। ल जाउँ है काकी, बिस्तारै बिस्तारै।
ल
कहाँ पुग्यो नि यो फेरि?
ल कहाँ पुग्यो?
लु न,
बिस्तारै जाउँ है काकी, भरे पानी पर्न सक्छ फेरि।
अहिले लडेर
पानी पनि पर्छ नानी, त्यो खोला नाला चाहिँ तरिहाल्यो भने त हुन्थ्यो।
अनि त्यो तरिहाल्यो भने त बिस्तारै पुगिन्छ।
कङ्केको खोला ठुलो छ नि।
ल जाउँ जाउँ बिस्तारै।
ल आउनु। हाम्रो काकीले चाहिँ कुखुरा लाने अरे, कुखुराको धनी यता मकैबारीबाट बोलाएको। अब अलिक घटाइदिनु पऱ्यो यत्रो त। तलबाट हामी आएको आन्टी, अस्ति हामी लगेको थियौँ नि, थाहा छ नि कुखुरा।
अस्ति पुर्नेको दिन
त्यो अर्को त्यो सानो सानो भाले लाने चाहिँ उहाँको नाति हो कि।
मेरो नातिको कुखुरा हराइ गएर लगिदिनु भनेर साथी
किन हराउनु भएको त? हराउ भनेर दिएको होइन भनेर पालेर खैला है पो भनेर दिएको।
कोही लिएन र त जैरी
दाम चाहिँ मिल्नु पऱ्यो अब।
दाम चाहिँ मिलाएर दिनु न,
10,000को लाने भने होइन, 12,000कै लाने।
अनि के गर्दै हिँडेको?
तराई हिँड्नु न,
यहाँ बोलेको नि महँगो कुखुरा बेच्नुहुन्छ कि भनेर यहाँ।
दाम मिलाएर दिनु भनेर नातिलाई पनि सुनाउनु भनेर,
नातिले फेरि पिपीले मलाई ऊ गऱ्यो भनेर भन्ने भन्छ नि त, नातिले देखाउनु परेन भिडियो।
बडी बडाइले देखायो भनेर भन्छन्।
भाले कि पछि लाने हो?
दाम मिल्यो भने भालेर पोथी लाने।
दाम त अब त्यो खेर हो किलोमा र किलोको हिसाबले
कसरी? 900 किलो,
800 किलो है।
900 ल्याउँ।
800 किलो होइन त?
900 र ऊ त्यतिको
अहिले मार्छु है, पहिला नै 800 किलोले लिएको।
9देखि लागेको त्यो बेला त भाउ मिलाएर त्यति बेला
नकराऊ न नकराऊ बहिनी नकराऊ, दिदी बहिनी मिल्नुपर्छ क्या, दिदी बहिनी मिल्नुपर्छ नि।
होइन, तर 800 किलो छ हौ आन्टी। अन्त दिदी पनि मिल्नुपर्छ नि।
त्यति लगायो के अरे के को आमाको
कसको आमा?
अस्ति लगेको बुधबारे एक साता भयो।
जसकै लान्छ नि बुधबारे लानेले त अर्कै भाउ हुन्छ, हामी पाल्नेलाई अर्कै भाउ हुन्छ कि बहिनी।
अन्त
त्यो फेरि अब त्यो ट्याङ्की 900 किलो टोक्यो नि भारीमा इच्छा परे लाने हो, इच्छा नपरे
800 किलोले आन्टी के साह्रो।
क्या हो 800 दिनु नै हौ।
हुँदैन 800ले त भारी।
नभन्नु है बहिनी, नभन्नु बहिनी, त्यसरी नभन मेरो बहिनी,
अस्ति उसले त्यसरी लाने राजकुमारको त्यति बुहारीले, अनि तिमीलाई फेरि 800ले दिनु
मेरो बहिनी म भन्दिनँ नि त।
हुँदैन। बुहारीको मेरो पनि होइन कुखुरा पनि।
बुहारीको भएको
कुखुरा चाहिँ यो घरमा छ, धनी हेर्ने कुखुराको धनी कता पाल्नुहुन्न। यहाँ महँगो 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 भनेर बाख्रा पनि पाउँदो रहेछ। यहाँ चाहिँ
बाख्रा पनि किन्नु आयो भने
किन्न आयो भने सम्पर्क गर्नुलाई हाम्रो आन्टीमा। बाख्राहरू हेर्नु न, ऊ हेर्नु न, यिनीहरू भए हुन्छ कि। कुखुरा हेर्नु त साथीहरू,
त्यति हो। अघि एउटा जुरे पनि आएको थियो त नानी,
ऊ पर पनि रहेछ काकी, सुतिरहेको रहेछ नि परतिर पनि।
दुरे
जुरे
कतिखेर हेर्नु भएको थियो?
यहाँबाट हेरेर गएको।
मेरो नानीले त एउटा पक्रेर लैजाउँ, पैसा थोरै राख्नु है भन्थ्यो।
अँ पैसा यहाँ छोराको भन्दै थियो नातिले त।
त्यसो गरेको पनि हुन्थ्यो रहेछ नि, पक्रेर बरु तल लगेर दाम गर्दा हुन्थ्यो रहेछ।
हुन्थ्यो त बरु त लगेर टोक्नु पर्थेछ। खोलो खोलो
यहाँ मेरो फोटो खिच्नुलाई नि आन्टी। अनि बेच्नेले त के केमा ल्याएर दिनु परेन, बेच्नेले त के केमा ल्याएर दिनु पऱ्यो त।
अनि ढोक्रो छ्याडेर त्यहाँ ढोक्रोमा।
हामी फोटोहरू बनाउँदाखेरि एउटा प्लास्टिकमा दिन्छौँ नि, हो त्यस्तो यो पनि एउटा झोक्रोमा दिनु पऱ्यो नि।
अँ त्यही त के पेरङ्गीहरू
कुन बेच्छ कुन कुन राख्छ मलाई के थाहा। अहिले नरेन्द्रले कुटाइ खान्छ है, को कसको कता
खाँदैन खाँदैन त्यो भएको
झोला साह्रो छुनै हुँदैन हो कि
हुँदैन।
हो त।
विपासै लाग्नु हुँदैन बाख्राले, त्यस्तो साह्रो हो कि।
यहाँ हेर्नु है, हाम्रो चाहिँ कुखुरा जोखाइ हुँदैछ।
को रहेछ मलाई हेर्नु त के नानी हो त, कुखुरा नै हो त होइन।
यो है पसेर यसो गर्नुपर्छ क्या,
कसो है जाने पो त म आज भाँचेर बिक्रीलाई फेरि नि।
भाँच्यो भने भाँचिरहोस्। एक किलो मात्रै भए पनि हुने हौ।
हजुर भने जस्तै भए त हुन्थ्यो नि।
2 किलो भयो मान्छे पनि लु लगा।
गयो है पक्रिनु है, कता कति मन भयो पठाएर है। सुन्तेर गयो भने अर्कोले हँसाउँदो रहेछ फेरि। सुन्तिर भइसक्यो त्यसलाई त
ए भनिहाल्छ नि त।
निकाल्नु परेन कति केजी भयो। अनि नातिले भरे
अनि त्यही त
यो त अर्को पनि अर्कै 2 केजी मात्रै छ यो, 2 केजी छैन होला खानु। अर्को के मिलाउँदै यो के फोटो नै बनाउँछ यहाँ।
2
भाले किन्यो हामीले, भाले भाले आन्टी
1600 हुन्थ्यो भने 15 15 50 कहाँ हुन्छ?
1300 दिन्न
1300
अरे
ल, 50 रुपियाँमा आउँछ यति एक चोटो मासु
1300 1300 नि।
यति त घट्छ नि,
आन्टी।
कराउँछ मलाई त साह्रो बुहारीले।
यहाँ हेर्नु त 2 केजी भएको छैन।
कराउँदैन कराउँदैन,
अनि
यतितिर क्या चोक्ताले म त 50 रुपियाँ छोडेको छु तर नहिले 1550 दिने खबर
एक चोक त भए पनि छ यहाँ हुँदैन।
ल यत्रो भाले त 1550 आन्टी।
1550 नभए बसिरहन्छ, नलानु म कर पनि लाउँदिनँ,
यहाँ पक्रिसक्यो, यसो गरिसकेपछि त
हुँदैन त्यति बिना त मार्छ मलाई त। घरबाटै सबलाई यस्तै गरिदिन्छ।
अनि के 2 केजी छैन नि त हौ।
1600 म भेट्छ अनि कति आठ कति कसरी गरेर भिज्छ किलो, कसरी गरेर भिज्छ?
हजुर 800 है,
800ले त हुँदैन त, भालेको त 900 पो त हाम्रो
8 गाउँमा अलिक सस्तो हुनुपर्ने नि झन् बजारमा भन्दा।
है।
बजारमा भन्दा त गाउँमा
भालेको त तेह्र कहाँ 1550 पनि घाटा पो लाग्ने छ। 800ले होइन
कसरी चाहिँ। अनि अचम्म
900ले हो, 900ले। अस्ति पोथी त लगेको 900 रुपियाँ किलोले नखपक्कै
हाम्रो बजारमा चाहिँ 800 रुपियाँ केजी छ
बजार
भाले न पोथी। गाउँमा त झन् सस्तो हुनुपर्ने आन्टी।
होइन, यो 1600 त यो 800को हिसाबले गरेको, 800को हिसाबले गरेको।
हजुर आयो।
1300 पो, 1300 400 त।
ल यसको दाम हेर्नु त कति पर्दो रहेछ, कमेन्ट गर्नु।
1550 लेख्नु है, थपक्क अलिकति बेग छैन, पाल्ने कुरो हो।
ल साह्रै मर्दै ल ल ल ल ल ल 1550।
पोथी चाहिँ लान लाने पोथी दिएको हो मैले एक टुक्का अलिकति मात्रै,
नलाने नानी, स्यालले एक खुर्साको बनाउँछ यतिमा मलाई हुन्छ।
ल अब यो चाहिँ 1550मा लगियो कुखुरा। आन्टीले घटाइदिनु भएन,
अलिक मजाले देखाउनु है।
एउटा पैसा पनि घटाइन है अब तिमीले, लोडै लागोस् है।
घटाउनु भएन।
50 रुपियाँ घटा घटेन 1600 भेटीमा।
ले है जाँड कसरी अर्को टुको।
त्यो 50 रुपियाँ त ऊ त्यहाँ ऊ मकै पनि थियो नि त।
अँ त्यो मकैको सम्म मैले दिएको छु है।
एक ऊ
मकैको होइन, मासुको छोडिदिएको मैले।
एक थोक्दा मासुको
एक टुक्का मासुको छोडिदिएको 50 रुपियाँ, एक पैसा पनि छोडेन।
छोड्नु त भन्दा त। ल ल ल निगार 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 एक फुटको दे मलाई आयो त गर्न ल ल ल ल ल निगार
मासु के कुखुरा किन्दा झगडा पर्यो हाम्रो आन्टी कडा।
पोथी लान्छ भनेको होइन अनि निगार निगार त अब हाम्रोमा त्यस्तै हुन्छ, निगारी खाने हो साँच्चै बित्था भन्छ।
निगार लाँदिन। अँ निगार भए त खान्छ पो नि,
निगार त हुँदैन साँच्चै,
किन हुँदैन?
खान्न मात्रै हो।
जाम है काकी, ल ल जाम जाम, घटाइ पनि दिनु भएन आन्टी।
जाउँ नानी। साह्रै बेहुताकै चक्दैन।
50 रुपियाँ घटा घटाइन।
ल कुखुरा किन्दा आन्टीले कुट्नुभयो भनेर हाल्छ है भिडियो।
पाल्नेलाई पाल्नेले त जति भन्यो त्यति पाउनुपर्छ त।
ल
यो त 1000 रुपियाँमा, यो 1000 रुपियाँमा पाउनु पर्ने हो यो कुखुरा, 1000 रुपियाँमा।
त्यसो घटा घटा भन्ने त घट्छ नि त। आयो तिनजना भए पाउँछ होला नाना खै त नि। अब न 1000 रुपियाँमा
होइन, यहाँ पनि पाउनु पर्ने हो आन्टी।
यहाँ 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 भनेको यहाँ
नपाउने नकिन्ने भयो त। जोखी जोखी मैले अब जोखी जोखी छ अब सबैलाई
गाउँ जाँदा कुखुरा किन्दा झगडा गर्नुभयो।
नकर है, मार्छ है,
मन बुझाएर
चापा दिन्छ है।
सबको मन बुझाएर झन् जोखी जोखी दिन्छु।
हान्नु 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 हान्नु, झगडा पर्यो, झगडा पर्यो कुखुरा किन्दा भन्नु पर्यो अब।
ल ल ल ल भइगयो। खडा लाँदिनँ पनि पोथी पनि, स्यालले मात्रै पुऱ्याउँछ,
आयो भाले पनि अब भरे काटी खाने कि पाल्ने हो।
काटेर खाने नभए त किन लान्थ्यो र त, काटेर खानुलाई।
यस्तो अप्ठ्यारो बाटो, यस्तो अप्ठ्यारो बाटो छ कि साथीहरू हाम्रो चाहिँ यहाँ मेरो छोरा चाहिँ आफै हिँड्ने रे। लु आऊ कि
भित्र बाटो।
आऊ, लु आऊ छिटो, लड्छ लड्छ भाइ, आउन है काकी, हामी त झरिसक्यौँ।
कुखुरा कुखुरा।
आऊ आइसक्यो छोरा।
हजुर।
ल मेरो छोरा चाहिँ ऊ भिरको बाटो हामी काटिसक्यौँ। लड्छ है बेबी, के गरेको? कुखुरा मैले चाहिँ बोकिदिएको छु यहाँ काकीको। छोरा अब पिपिआर कसरी आउनुहुन्छ है यहाँ हेर है अब। ला पिपी बिस्तारै आउनु है भन। ला बाटो यस्तो छ कि हेर्नु, यस्तो बाटोमा कसरी आउने अब। ल अरे हौ छोराको ज्याकेट पनि बोकिहाल्छु यहाँ। आउनु है, ढुङ्गा लड्छ, हामी जान्दै गर्छौँ। ल हिँड छोरा, हिँड ल, हिँड छोरा, हामी छिटो अब हामी जानु, ढुङ्गा लड्छ कि बेबी। ल आऊ ल छोरा, ल आऊ ल, ल हिँड, ल हिँड पिपिएर ल हिँड। हो हामी चाहिँ गयौँ त्यहाँ भिडियो काकीहरूको गर्नु पनि सकिँदैन क्या साथीहरू। यहाँ चाहिँ अब हामीले तलबाट भिडियो गऱ्यो भने माथिबाट ढुङ्गा लड्न सक्छ, त्यही भएर हामी चाहिँ भिडियो नगरी हिँड्यौँ बाउ छोरा चाहिँ। मेरो छोराले चाहिँ यहाँबाट डायलग भन्ने रे, लु भनिदिनु त।
बर्खा लाग्यो, पानी पर्यो, मलाई धेरै रानी मन पर्यो। I love you रानी।
ल जा, ल जा, ल जा। हामी चाहिँ साथीहरू यहाँ अब एउटा खोलामा आइपुग्न आँट्यौँ, कौके खोला। ठुलो भएको छ छोरा पोखरी, या त पानी धेरै छ, सुनिरहेको छ। उता नजानुहुन्न पो, त्यो भित्र डुब्यो भने हामीलाई निस्किनु सकिँदैन। हेर्ने साथीहरू बर्खा चाहिँ यत्रो ठुलो हुन्छ कि यो पहिले सुकिरहेको थियो। यहाँ पानी खानु पाउँछ नि छोरा, म पानी थाप्छु ल। यहाँ पानी थाप्ने खाने यहाँ लड्दैन बेबी नि, पक्र त, पक्र त, म पानी थाप्छु। हेर्नु साथीहरू माथि पानी खानलाई म छोराले दिँदैन हौ। नि पानी थाप्नु तपाईँले, के थाप्नु तपाईँले, म थाप्छु नभए ल। तिर्खा लाग्यो नि त बाबालाई।
पानी नखानु
अनि माथि गएर खाइहालौँ न त्यो त माथि छ त।
कहाँ छैन त्यहाँ।
बाबा
मेरो छोरा त डरले पानी थाप्नु दिएन। आउनु त, आउनु आउनु, नखानु नत्र आउनु। आहा कस्तो हावा चल्यो छोरा, आउनु त, माछा कुदेको हेर्न आउनु त। यहाँ यत्रो ठुलो खोला, उता नजानु है, यत्रो ठुलो पोखरी छ यहाँ चाहिँ। यो यहाँ पानी थिएन नि छोरा पहिला। आऊ त्यहाँबाट हान्नु, उता नजानु, त्यहाँबाट हान्नु, त्यहाँबाट हान्नु है। मेरो छोरा चाहिँ खेल्छ क्या त्यहाँ। कति खुसी के। आऊ ल, आऊ ल, त्यहाँबाट हान है, उता नजाऊ, उता नजाऊ है, उता ढिलो भयो ल, आउँछ हो त्यहाँबाट। लु लु ढिलो भयो ल, हान्नु हान्नु ल ल, उता नजानु है। हो हान्नु अर्को नि छिटो हो ल, हान छिटो ल हान हो ल, अब एउटा हान अनि अब नाति ल ल ल ल ल, अब जाऊँ ल, अब जाउँ ल ल ल हिँड्नु। यहाँ पानी भरेको छु, अब हेर्नु है चिसो पानी,
बाबा म पनि खाने।
चिसो छ, पिदिनु। कस्तो छ?
चिसो भयो, चिसो आछु मुख धुइदिउँ।
नधुनु, माथि अर्को धुनुपर्छ यो त खानु तपाईँको लागि। ल साथीहरू, अब हामी जान्छौँ यहाँबाट। गरिमा यहाँ हेर्नु ज्याकेट पनि बोकेको बोकेको छोराको चाहिँ। साथीहरू त्यो एकदम गलेर यहाँ बसेको। आउनु त, कति थकाइ लागेको छ छोरालाई, कति गलियो यहाँ बसेर भन्नु त,
ए पुसिन पुसिन धेरै
कति गलियो भन्नु त, बिस्तारै भन्नु न।
ओखर
टक गर्नुहुन्न, यहाँ उदो लड्यो भने के हुन्छ?
ओखर के
टक के आँखामा पस्यो
उता चाहिँ
मेरो आँखामा पस्यो। छोरा हेर्दै हेर्दै के भयो यहाँ पस्यो, अब यहाँ निकालिदेऊ न, के पस्यो मेरो आँखामा?
यो यहाँ
तर छिटो म त हेर न,
कहाँ
छिटो छिटो अत्रो अत्रो पस्यो, राम्ररी हेर न, तिमीले झ्यास पसाइदियौ कि आँखामा,
यो के गर्नुभएको?
आँखामा झ्यास पस्यो भने हेर न,
कहाँ छ यो गोलो गोलो बाबा?
राम्ररी निकालिदिनु है। पस्यो पस्यो, छोरालाई प्र्याङ्क गरेको। अब साथीहरू हामी यहाँ बिसाउँछौँ।
यो खान्छु
पिपीलाई दिने एउटा, यो पिपीलाई दिने एउटा, लु खाऊ न, लु त्यो पिपीलाई एउटा, पिपी एउटा खानु भन, बिस्कुट भन,
ओहो खाऊ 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 बाबु। के हो त्यो नानी? कस्तो हुन्छ यो कान्छा?
खानुहोस् न भन, ल ल ल ल ल खानु ल, ल खानु, आऊ ल यहाँ बसेर खाऊ न, ल ल म राखिदिन्छु, ल
अब कान्छा कति राम्रो, तिमी जस्तै पो रहेछौ त। यति राम्रो कसरी खानु?
यो के?
म मारिदिन्छु, यहाँ बसेर खाऊ त, ल ल ल राख, ल यहाँ बसेर खाऊ, ल हो त्यहाँ बसेर खाऊ, यहाँ बस हो, ल पिपीसँग खाऊ त,
राखिदिनु।
कति मिठो रहेछ कान्छा।
ल खानु है, ल पिपी र नाति कसले छिटो खाने है, ल ल च्यालेन्ज है, हो खानु है, च्यालेन्ज पऱ्यो है पिपी नातिको नि। ल बिस्तारै खानु ल, ल ल खानु ल खानु खानु ल ल खानु खानु ल। पनि गाइदिनुहुन्छ अब, कति राम्रो गाउनुहुन्छ नि पिपीले गीत त छोरा, हेर्नु है सम्झिँदै हुनुहुन्छ कि खाइसकेर गाउनुहुन्छ,
उता हेर्नु न, मान्छेहरू आउँदैछ।
आउँदै हुनुहुन्छ।
मान्छे
पिपीले अब नातिको लागि गीत गाइदिनुहुन्छ ल एउटा, ल सम्झेर ल खाइसकेर ल।
चौघोटी घोटी निचल म त खाँदैछु रोटी। नि
कति राम्रो गीत त पिपीको त। खानु ल,
खाइसक्दिनँ कान्छा नि, यति लगेर खाऊ, म यति उभ्याएर खान्छु।
खानु न, नानालाई दिनु ल, दिनु न, खाऊ न बुनु, खाऊ न।
लु खाना
खानु है
खै अलिकति रक्सी निक्लिने कान्छी।
पिपीले गीतको। अब हामी चाहिँ ठ्याक्क बिसाएर घरतिर यात्रा सुरु भयो। बहिनी चाहिँ पुरा काकीको सामान बोक्दै ल
आउँदैछौँ है, आउँदैछौँ नाति, बिस्तारै हिँड्नु है कान्छा, निचल।
हस् पिपी भन। कुखुरा त बिउ पाल्ने पो त हो काकी।
कान्छा बिउ पाल्ने गरे यो के गर्नु नि, रक्सी नखाइ त नानी गीत त आउँदैन हलो, अलिक रक्सी खान्छु न त।
काकी, अब हामी चाहिँ एउटा गीत गाउनु आँटेका छौँ। गर्मी भयो अरे काकी। ल अब रक्सी खाएर गीत गाउने रे हाम्रो काकीहरूले चाहिँ, म चाहिँ यहाँ सुन्ने।
अन्त नि हाम्रो कान्छा चाहिँ सुन्ने। तपाईँ मात्रै खानु नि, अलिक मलाई पनि दिनु है नाना।
ए
नाना खाइसके त।
माइली है, रक्सी पानको धुमिलो पानी हो चिया दोकानको।
ल
म बुढीले गाएको गीत राम्रो सुनिदिउँ है केटाकेटी हो।
ल अर्को काकीले पनि गाउनु न, गाउनु न।
आउँदैन।
धन के छ र जिन्दगी छोटो, राजा रानी चाहिँ खै के गर्नु र।
हो त।
लो म यति नै गाएँ है नानी।
अब यो अब एउटा सम्झेर गीत गाउनु न, आफ्नो छोराछोरी सम्झेर गाउनु त। काकीले दिलमा बहिनी सम्झिनु, उता काकीले नाना बहिनीहरू सम्झेर गाउनु।
म त आउँदैन।
ल
म त गीतै आउँदैन।
सुर्तीको गाइदिनु, सुर्तीको सुर्ती खाइरहनुहुन्छ नि।
गाइदिनु।
सल खोला यो हाम्रो जीवन के होला होला। मैले पनि गाउन हौ एउटा त। सती भएर रुन्छ मन रानी त्यो अति भएर। लो कान्छा त्यति नै बुढी मान्छेको स्वर नै आउँदैन।
यति भए सबैले सुन्नुहुन्छ है।
अन्त नानी
हाम्रो काकीहरूको गीतलाई चाहिँ एकदम माया गरिदिनु होला।
राम्रो हिफाजत गरेर सुनिदिनु है राजा रानी हो, मेरो बिन्ती छ। म बुढी मान्छेको स्वर आउँदैन।
यो सुर्ती म खाँदिनँ भने पनि सुर्तीको ऊ त मन पर्छ धुवा त, पहिले मम्मीले खानुहुन्थ्यो, अनि
सुर्ती नखाइन्जेल कान्छा मेरो मनै अरिँदैन, अब झन् साह्रो अरिँदैन, के गर्नु गर्नु
सुर्तीमै छ जिन्दगी।
जिन्दगी।
हजुर काकी पनि केही भन्नु न।
के भन्नु म त,
पातलेको पात भए त्यही नानी भए मिठो हुन्थ्यो, साह्रै पो मिठो भएन त।
के भन्नु त मैले कान्छा?
बिचरा हाम्रो काकीहरू हेर्नु,
एउटा गाइदेऊ न है माइली।
गीतै आउँदैन।
हन
काम गर्दा गर्दा
हत्तु हैरान काम गर्नुभन्दा पनि म त बिमार भएर नै तेरीमा लाने हो।
हड्डी छाला मात्र भइसक्नु भयो है।
10-12 दिन भात नखाएको त झन्डै गुड्क्याएँ। मेरो नातिनी नआइपुग्यो भए त फर्किँदिनँ पनि थिएँ होला।
नातिनी ठ्याक्क आइपुगेछन् र बिचरा।
मेरो नातिनी आइपुगेर पो, नभए त म त साँच्ची नै यसपालि त बाँच्दिनँ थिएँ कान्छा। मेरो धर्म थियो र मेरो नातिनी आइपुगेर
हो त
नदेख्ने खोइ के गर्नु र है लै लै।
काकी,
हजुर
उता बिचको हाम्रो काकी हो, खै बोल्नै भएन।
म त गीतै आउँदैन। गीत त आउँछ, गले त मर्दै आँटेको कान्छा।
गाइदेऊ न एउटा।
गाइदिन्न।
कोही गीत आउँछ बाप,
कहाँ गयो त काकी?
कोहीको बाटै बाटो कता गयो हो।
बाटै बा।
ए रातो माटो गीत गाएको होइन सम्झनको बाटो भन न
अन्त नि
ए बोल्ने मान्छे हाल्दै जान्दैन, म त जोक्दै बोल्छ र कम्ती त बोलेन म त।
एउटा गाइदेऊ न है माइली।
मेरो मुखै सुक्यो। अँ कि अँ भन्दा भन्दा
भन
के भन्दा अरे
थाक्दा।
के को पातमा खानुभएको त सुर्ती?
पातलेको पातमा नानी यो पो मिठो हुन्छ रहेछ हौ। पातलेको पात यहाँ कहाँ पो देखेको थिएँ, लानु परेछ।
ल हाम्रो काकीहरूको गीतलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला।
कान्छा तिमी पनि आऊ न यहाँ एउटा गीत गाइदिउँ।
मेरो छोरा त लजाएको लजाएकै छ त्यहाँ। साथीहरू यहाँ मेरो छोरा चाहिँ एउटा डायलग भन्ने ल भन त। ल
पापा जिन्दगी चले चल्छ नत्र भने घिसार्ने हो।
हजुर होइन, कसरी घिसार्ने त भनिदिनु त,
हो यसो तानेर घिसार्ने होइन,
त्यसरी पनि चलाउने जिन्दगी होइन होला।
अनि हो यसो तान्यो भने यो आकाश उल्टो फर्किन्छ।
ल हिँड्नु, हामी त घर पुग्न आँट्यौँ नि, ल हिँड्नु।
हस् Bye bye everybody.
ल।
ल अब हामी चाहिँ घर पुग्न आँट्यो है साथीहरू। ल हिँड्नु। र म चाहिँ हाम्रो घर आइपुग्यौँ है छोरो। नानाहरू कहाँ के गर्दै हुनुहुन्छ ल? आइपुग्यौँ हामी त घर आइपुग्यौँ। नमस्ते गर नानाहरूलाई। माया गरेको, माया गर्नु नानाहरूलाई नमस्ते गर दिम दिमहरूलाई। खै नाना, अर्को नाना खै हाम्रो नाना। दादालाई गर, पर दादा उपरको पनि दादै होला। ल नमस्ते, घर आइपुग्यौँ नि।